जाँगर न सागर, खाने बेलामा आगर भने जस्तो। यति बारीमा आएर यसो झार गोडौँ भने कहिल्यै छैन। गाउँभरि राजनीति गर्ने हिँड्दै ठिक्क छ।
हो, त्यही मैले नगरेर त यस्तो भएको नि। मैले गरेको भए यस्तो हुन्थ्यो? सबै कुरा मैले गरे मात्रै हुन्छ यहाँ, अरू कसको हात लाग्छ र?
धन्न यो रायोलाई पनि छरेपछि उम्रिनै पर्ने भएर मात्रै होला। हेर यहाँ रायोको साग, यति बारीमा आएर कसैले पानी हालौँ भन्दैन।
धन्न छर्दिएको थियो र यही भयो नि उम्रियो। कहिलेकाहीँ पातापाती टिप्न मलाई त खाँचो भएको छैन नि। धन्न बेलैमा छरेको थियो र यति भयो नि उम्रेछ। मेरो मिनेललाई चाहिँ मान्नै पर्छ।
मान्नै पर्छ। सागको गति हेर न, सागको गति, आम्मामा, मान्नै पर्छ। तेरो मिहिनेतले देखेर भगवान्ले नि घुँडै टेक्नु पर्छ होला।
हेर हेर तिम्रो भाइ बुहारीको नाटक। ओहो हो हो, यस्तो नि देख्नु पर्दछ। मलाई गाली गर्न पाए के के न हुन्थ्यो भन् ठान्थ्यो होला नि। पायो ऊ।
अनि के भयो त? भाइ बुहारी मिलेको त राम्रो भयो त। तँलाई चाहिँ के को टाउको दुख्यो? मलाई त मेरो भाइ बुहारी मिलेर हिँडेको खुसी लागेको छ। मेरो भाइ बुहारी यत्तिको मिलेर हिँडे त म त सधैँ खुसी हुन्थेँ।
तपाईँलाई मात्रै खुसी लागेर के गर्नु दाइ? कसै कसैलाई हाम्रो घर बिग्रियोस् भन्ने छ यहाँ।
त्यसरी नभन्नु न दिदीलाई, बिचरा मान्छेबाट अन्जानमा गल्ती भइहाल्छ नि, होइन र दाइ?
त्यही त भनेको बुहारी, यसले कुरै बुझ्दिन।
मम्मी, गल्ती त एकचोटि पो हुन्छ त, बारम्बार हुन्छ र? नराम्रो त ठुलो मम्मीले हामीलाई गर्नै खोजेको, नत्र हामी मिलेको देख्दाखेरि ठुलो मम्मीलाई डाहा कसरी भयो त?
त्यस्तो त होइन होला चमेली, अब आमा त पुरै सुतिसक्नु भयो, होइन त आमा?
ओइ, तँ यता आइज। तँलाई यिनीहरूसँग नहिँडिकन चित्त बुझ्दैन? ओइ, के हेरेर बस्यो कि? यता आइज भने सुन्नस्, म आउँ त्यहाँ। 50 चोटि बोलाउनु पर्छ?
छोरी, किन अँध्यारो मुख लागेको? अहिले आइहाल्छ नि घर। बरु जाउँ।
हो छोरी, मलाई पनि कहिले घर पुगेर पानी खाउँ जस्तो प्यास लागिरहेको थियो। जाउँ हिँड घर।
दाइ, आउँदै गर्नुहोस् है, हामी जाँदै गर्छौँ। कि सँगै हिँड्न पाए नि हुन्थ्यो।
हुन्छ, हामी आउँछौँ।
उफ, थुक्क, कस्तो कर्म रहेछ है मेरो। काम गर्ने कालो, मकै खाने भालो। यत्रो विवाह धान्न आएँ, अहिले आएर मलाई गाह्रो पर्यो होइन? आज एक दिन के बारीमा मुन्ट्या थिएँ, पानीले खरो भएर मर्नै आँट्यो उता।
काम त गरिस् नि, सधैँ नराम्रो काम मात्रै गरिस्। अनि मैले भनेको थिएँ नि तँलाई, पाप धुरीबाट कराउँछ भनेर। अहिले आएर थाहा भयो होला नि, होइन?
हो नि आमा, मैले तपाईँलाई कति भने घर परिवारको लागि नराम्रो नबन्नुहोस् भनेर, तपाईँ मान्नु भएन।
होइन, तिमीहरूले भन्न खोजेको कुरा चाहिँ के हो? त्यो देउरानीले गरेको व्यवहार चाहिँ केही देख्दो रहेछ नि यिनीहरूले। ल।
तैँले के गरिस् गरिनस् तँलाई नै थाहा होला। अब बाँकी जीवन घर परिवारमा मिल्न सकिस् भने तँलाई नै फाइदा होला।
ल ल भयो, अबदेखि मेरो मुखमा दिशा गर्न आयो नि म चुप्प लाएर बस्नुपर्ने भयो। हिँड छोरी।
के गर्नु, जति गरे नि केही नहुने घरमा।
साउनी, ओ साउनी।
किन? किन चिच्याएको?
किन हुनु नि? तिम्रो तिन पानी छिट्टो एक गिलास हालिहाल त।
होइन, के भन्छ यो भुन्टी? बिहान बिहानै तिन पानी यति गिलास हान्छु भन्छ त।
तिमी व्यापार गर्न बसेको कि जे पायो त्यही भन्न बसेको? खुरुक्क ल्याउ न एक गिलास, ल्याउ भनेपछि।
म त व्यापारै गर्न बसेको नि, तिमीलाई यसो सम्झाएको मात्र हो। अब तिम्रो मनै छ भने दिन्छु नि त।
के हेरिरहेको नि मान्छे नदेखे सरी?
छ्या, के भनेको होला? ए भगवान, आज यसलाई के भएछ कुनि?
के हुनु र, मसँग बिहा गर्छु भनेर कविता गाउँ गएछ, के हुने हो कुनि?
अनि घरमा सल्लाह गर्नु परेन त? ठिकै गरेछ नि। अब घरमा गएर सल्लाह गरेर आउँछ अनि गर्छ।
खै के हो, गएर फोन गर्छु भने थिएँ, अहिलेसम्म एकल फोन गरेको छैन, मलाई त तनाव भएको छ।
के भयो त? म छु नि तिम्रो लागि।
जाऊ अर्को लिएर आऊ।
ल खाऊ, कति खाने हो खाऊ।
खाइहाल्छु नि, जाऊ न। अब
धेरै नखाई मुर्दा, मुटु फुटेर मर्लास्।
पैसा नतिरिकन खाने गरेर साउनी, खुर्का हाल भनेपछि हाल न। साउनी मलाई चाहिँ भयो, एक बोतल बियर पनि ल्याऊ है मलाई। यो बियरको र रक्सीको पैसा भोलि तिर्छु है साउनी म।
ओइ मुर्दा, पैसा तिर्नु पर्दैन, बाँकी राखेर हिँड्दो रहेछ। खाने बेला चाहिँ खायो।
ओहो पाण्डे, कता पुरो त लखर लखर हिँडिरहेछस् त।
कताबाट हुनु नि, काम साम छैन, लखर लखर डुल्ने त हो नि।
काम त गर्न सके पो हुनु, काम न दाम हुने भइयो।
अब तँलाई थाहै छ नि, गौरीलाई केही गर्न सकिएन वेशभूषा बदलेर पनि।
त्यही त भनेको, काम भएन भनेर अरूले गाउँै छोडेर हिँडिहाले, अब अरू जस्तो हामीले गाउँ छोडेर हिँड्नु मिलेन पो।
ती दुईटा त फुलकुमारीको डरले गाउँ नै छोडेर हिँडेछन्।
अब त फुलकुमारीले केही पनि गर्न सक्दिनँ, त्यसैलाई घरको त्यत्रो टेन्सन छ।
त्यही त भने, त्यो मदनेले कत्रो जाल गरेछ।
त्यही त, बुढो चाहिँ कुटे झैँ गर्ने, बुढी चाहिँ रोए झैँ गर्ने, त्यसको जाललाई हामीले कसरी पत्ता लगाउने? मदनेलाई हामीले नसक्ने रहेछौँ केटा।
त्यही त, दुई बुढाबुढी एक भएर समाजलाई त चकितै पारेछन् त।
अब जति गरे नि त्यो गौरीलाई केही गर्न सकिँदैन। फुलकुमारीले जति नै पैसा खर्च गरे नि यो हाम्रो बसको कुरो होइन।
अब फुलकुमारीसँगै केही सल्लाह लिनु पर्ला जस्तो छ।
त्यही त, त्यत्रो गर्दा गर्दै त्यत्रो चरो ल्याउँदा त केही गर्न सकेन।
हो हो, जाउँ जाउँ जाउँ।
अब यस्तै हो, हिँड पाण्डे त। अब गौरीलाई होइन केटा, यसलाई ताक्नुपर्छ हिँड।
ओहो, यस्तो राम्रो भएर कता हिँडेको? ओहो, यति राम्री भएर कता हिँडेको?
जहाँ हिँडे पनि तँलाई के मतलब? अब चाँडै मेरो यही गाउँमा बिहे हुँदैछ, अब भाउजू बन मलाई, जताभावी चल्दैन हिँड।
के साँच्चै हो त? यदि साँच्चै हो भने गाउँको बुहारी चेलीलाई छुनु राम्रो होइन केटा।
जाउँ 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 जाउँ।
काका, भुन्टे आज कहाँ गएछ? बिहानदेखि छैन। काका, भुन्टे बाटोमा भेटेन कि कविता गाउँतिर गयो?
खै ठुले, भात खान त आउँथ्यो नि, खाना नै आएछ डाका। हो कि कोहीसँग झगडा गरेर मुटिरह्यो होला डाका।
यसले पनि अचम्मै दुःख दियो।
त्यही त भनेको, यो डाकाले पनि सुख नदिने भयो अब।
कि त्यो डाकालाई छुट्टै राख्ने हो के हो? काका, यसलाई छुट्टै राखिदिउँ, यसले स्वास्नीलाई ल्याओस्, सम्पत्ति बेचेर खाए नि खाओस्।
हो नि ठुले, यसलाई एउटा हन्मेहरू भिराएर भिन्नु राखिदिनु पाए त हुन्थ्यो नि। त्यत्तिकै भिन्नु राख्दा फेरि सडकमा आउला, के गर्नु? यसले मलाई साह्रै दुःख दिइरहेछ। खै के गर्ने गर्ने, यसले साह्रै दुःख दियो।
ए
ए भुन्टे,
यसले त धेरै नै खाएछ जस्तो हेर, आमामा पेट पनि यत्रो भएछ।
ए भुन्टे, म भक्ते चिनेनस्?
आमामा
खाएपछि खाएँ, मेरो तेरो खाएको।
ए आमामा अझ यो त जोसमा पो आउँछ त यो।
भुन्टे, ए भुन्टे, म भक्ति हो क्या, हेर न यहाँ।
यसलाई त हामी साथीको नाताले झन् यसलाई त हामी को गर्न आएको त।
म चिन्दिनँ, भक्ति सक्ति म चिन्दिनँ।
थुक्क मुला भुन्टे, यो गाउँको नाकै काटेर छोड्ने भएछ नि त अहिले।
दाजु यो कुकुरको मुत कति धोक्न सकेको हो तिमीले त?
तेरो बाउको मुत कुकुरको मुत हो र?
ओए भुन्टे, अनि यसका बाउको मुत किन घिचे त तैँले चाहिँ?
अच्छा, यसको बाउको मुत पो भनेको छु मैले। यो त अमृत हो, अमृत। बुझिस्?
हेरेर अटिन नसकेको।
धेरै नै खाएछ नि यसले त।
त्यो साउनीले यो गाउँको केटा सबै बिगारेर छाड्ने भई।
के कुरा गर्छौ दाइ? त्यो साउनीले सबै केटालाई त बिगारेको छैन त। मलाई हेर न, मलाई त बिगारेको छैन त।
तिम्रो पनि पाला आउँदैछ भाइ।
होला, तिमीले मलाई कैदी जसरी किन समाएको?
ए भुन्टे, होइन यसलाई आज के भएछ? यो यसरी जाँड खाएर हिँड्ने मान्छे त होइन यो।
तैँले मलाई समातेर के गर्न खोजेको? मैले मेरो बाटो हिँड्न नपाउने।
बाटो त हिँड्ने नि साथी, तर सबै यो बाटोमा गनाउने भएर त हिँड्न मिलेन नि।
तैँले भनेर हुन्छ।
यो मुलालाई यहीँबाट गुल्टाइदेऊ न, केटा समय आयो केटा हो।
मुला गनाए मेरो मुखमा के आउँछ त? ए यता।
केटा हेर त त्यहाँ ऊ केटा फेरि आज पनि गाउँछ। यो जडालाई छोडिदिउँ, यो केटालाई तर्नलाई भयो।
कामै यही गाउँमा छ हजुर हाम्रो, कहाँ जानु त?
के कुरा गर्नुभयो तपाईँले? यो हामी यो गाउँको विकासको लागि आएको।
विकास गर्न आएको कि के गर्न आएको त? त्यो त हामीलाई मात्रै थाहा छ।
गाउँ छिरेका नयाँ केटाहरू यिनीहरू नै हुन्।
तिमीहरूको यो गाउँमा धेरै चुदुर पुदुर भयो केटा हो, तिमीहरूको करङ नबाची नहुने होइन हामीले। अब
तपाईँहरू हेर्दा त भलाद्मी नै देखिनुहुन्छ, तर तपाईँहरू यो गाउँको विकास विरोधी हो कि क्या हो?
के भनिस् रे?
तपाईँहरू पनि हेर्दाखेरि गतिलो मान्छे हुनुहुँदो रहेछ। हेर्नुहोस्, हाम्रो हातमा पनि दही जम्या छैन, हेर्नुहोस् है। हामी चुप लाएर त बस्दैनौँ है।
हो, झगडा गर्नु चाहिँ राम्रो कुरो होइन।
के कुरो गरेर दाइ यो तपाईँले? यिनीहरू आइलागेपछि हामी जाइ लाग्नु परेन।
ए भाइ, तिमी आफ्नो सीमामा रहेर कुरा गर, तिमी सीमाभन्दा माथि जाँदैछौ।
तेरा पाण्डे हान्दैन।
केटा, आजलाई यिनीहरूलाई छोडिदिउँ, अरू कुनै दिन हेरौँ।
क्या हो?
ओहो, भुन्टे दाइ यता लडिरहनु भएको छ, तपाईँहरू त्यहाँ झगडा गर्नु भएको छ, के गरेको जस्तो? यो भुन्टे दाइले के गरेको होला यस्तो? मैले त अहिलेसम्म देखेको थिइनँ।
त्यही त नानी, यो गाउँका मान्छेले के गरेका होलान् यस्तो? छि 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 छि।
के गरेको भने देख्नु भएको छैन यहाँ?
दाइहरू, यो दाइलाई राम्रोसँग घरमा पुऱ्याइदिनुहोस्, यस्तो अवस्थामा हुँदो रहेछ।
हो, यसलाई धेरै बेर यहाँ राख्नु ठिक छैन, यसलाई घरमै लगिदिउँ हामीले।
ल दाइ, राम्ररी घर लगिदिनुहोस्।
राम्ररी लानु है घर।
आज बोतल टिप्छस्? कस्तो फटा रहेछ यार यो त भुन्टे त। भित्र काका, ए भुन्टे यहाँ ल राख्नुहोस् है, तपाईँको छोरी सम्हाल्नुहोस्।
समाउनु त ल।
ल समाउनु।
अब त झार पनि खान थालिस् त।
मलाई डाका।
मलाई त कस्तो नराम्रो लाग्यो दिदी, तिनीहरूले के गरेको होला है त्यस्तो?
त्यही भनेको नानी, यो गाउँका मान्छेसँग पनि नसकिने रहेछ।
धन्न तपाईँको छोरी त्यो घरमा परिनछिन्, बेलैमा पहिला गइन् र आनन्द भयो।
खोइ नानी, कति कुरा गर्नु त्यसको पनि, पहिल्यैदेखि उत्ताउली थिए। होस्, त्यसको कुरा नगरौँ अब।
भए पनि केटी मान्छेको मती अलि राम्रै भएको राम्रो हो। हाम्रो समाजमा केटा मान्छेले गरेको ठुलो गल्ती पनि देखिँदैन, छोरी मान्छेले सानो गल्ती गर्यो भने पनि यति ठुलो हुन्छ।
त्यही त नानी, यो केटी मान्छेको कर्मै त्यस्तो क्या।
साँच्चै काकी, काका चाहिँ कता हुनुहुन्छ नि?
खोइ नानी, त्यसको कुरै नगर, नामै सम्झिँदा पनि यो कनपारो तातेर आउँछ।
ए, तपाईँको पनि बेग्लै पीडा रहेछ। हो, मैले योभन्दा अरू केही सोधिनँ।
त्यही त नानी, विगतका कुरा सम्झेर मन दुखाउनु भन्दा म त भविष्यलाई पो राम्रो बनाऊ कि भन्ने सोच्दैछु।
ए, त्यस्तो सोच्नु त राम्रो हो नि, मैले पनि मेरो बुवाको लागि त्यस्तै सोचेको छु। तपाईँलाई पनि हजुरआमाको घर कुर्दा कुर्दा फुर्सद छैन, ल जाम हिँड्नुहोस्।
जाउँ जाउँ।
ल ल काका, घाम तापेर बस्नुहोस्, काम गर्ने त म छँदैछ नि। ल ल काका, बुढेसकालमा धेरै काम गर्नुहुन्न, आराम गरी बस्नुहोस्।
तैँ छस् र पो मलाई आनन्दै छ नि ठुले।
त्यही त, मलाई नि बोलाउनु भएको भए म पनि आइहाल्थेँ नि। म बिहानदेखि घरमै थिएँ, म त कता जानुभएछ भनेर हेरेर बसेको नि।
अँ नानी, हामी त बिहानदेखि यतै छौँ त।
अनि सिमी, भुन्डे आयो त खाना खानु?
छैन नि आउनु भएको, म त कति कुरेँ खाना खानलाई, कता जानुभएको नि, आउनु नै भएको छैन।
होइन, जान चाहिँ कता गएछ त्यो आज?
कता जानु नि काका, तपाईँको छोरा रक्सी खाएर भिल्लो भएर बारीका पाटामा लडिराखेको देखेको थिएँ मैले।
होइन, के अचम्म, त्यसले दिउँसै रक्सी खाएछ आज?
रक्सी त खायो होला नि, खोइ नभए त त्यसरी हल्लिँदै हिँड्नु नपर्ने हो। नभए गाँजा भाङ पो खाए कि?
ठुक्क इज्जत फाला, यसले गर्दा पनि अब गाउँमा बसिन सक्नु हुने भयो। ए भगवान्, कसरी बाँच्नु मैले? यसरी रक्सी खाएर मात्रै हिँड्नुमा त बरु ल्याप ल्यापी कुकुर गुखाएर हिँड्यो त नि कुकुरले।
खोइ के गरेको हो, सम्हाल्नुहोस् है आफ्नो छोरालाई। म चाहिँ गएँ अहिले।
बिजे चाहिँ गरेछ नि डाकाले गाउँमा।
त्यही त भनेको, त्यसरी गाउँमा विजेतै हुने गरी त हिँड्न नहुने।
भो नानी, यसो कुरा नगर। अघि नै गाउँले ल्याएर मलाई जिम्मा दिएका थिए, तिमीलाई यो कुरा के गरौँ भनेर नभनेको मैले गोठतिर थुपारेर राखेको छु डाकालाई। अब तिमीले थाहा पाइहाल्यौ, कुरा लुकाएर के गर्नु?
मसँग पनि कुरा लुकाइरहनु पर्छ र काका, मलाई कति टाढाको सम्झिनु भएको हजुरले।
घरको कुरा तिमीलाई के भनौँ भनेर लुगाएर राखेको, तिमीले थाहा पाइहाल्यो, अब के गर्नु त?
त्यसो भए जाउँ घरतिर, कति काम गर्नुहुन्छ।
ल ल नानी, जाऊ हिँड, कति गर्ने यो मुलाको चिन्ता।
के हो आज?
केही होइन छोरी, बाबा कस्तो परिवर्तन हुनुभएछ भनेर हेरिरहेको नि। बुढा, सधैँभरि हजुरलाई यस्तै देखिरहन पाऊँ है।
थुक्क लबस्तरी, तँलाई लाज छैन है? भुसबेलादेखि भात पकाउँछु भनेर आएकी मान्छे यहाँ अझ नादिँदै छेस् त है? थुक्क लबस्तरी, कसैको नभइस् तँलाई नै आएछ होइन? हेर हेर, छोरी चाहिँको बिहे गर्ने बेला आइसक्यो, बाबुआमाको चाला यस्तो छ। काहीँ नभएको नाटक यिनीहरूलाई नै आउँदो रहेछ।
भाउजू, के कुरा गर्नुभएको? हामी पनि कामै गरेर तपाईँभन्दा अघि अघि त आएका हो नि। के नचाहिने कुरा गर्नुभएको? एकछिन आएर यसो आराम गरेर बसेको, तपाईँ किन कराउनु भएको?
त्यही त भने बाबा, ठुलो मम्मीले माया प्रेमको कुरा बुझ्नुहुन्न के?
ल ल, खुब भयो, आज 10 वर्षमा काम गरेर आएको के के भइगयो नि? हामीले जहिले गर्दाखेरि कसैले देखाएको थिएन यहाँ।
कति कराएको, सबैजना मिलेर काम गरिरहेछौँ। अब सबैजना मिलेर खाना पकाएर खाए त भइहाल्यो। फुलकुमारी, त पनि अति गर्छस्। हामी भर्खर भर्खर बिहे गर्दा हामी कस्तो थियौँ याद छ तँलाई?
जे भयो नि जसो भयो नि यत्तिका नकजरा चाहिँ थिएन है हामी त।
आमा छोडिदिनु, म पनि आज घरमा खाना पकाउन सघाउँछु नि, जाउँ न सबैजना मिलेर पकाउन।
त्यही त भनेको छोरी, बेकारमा गलपति मात्रै गर्नुहुन्छ कि उहाँहरू। गौरी, जाउँ हिँड भित्रै गएर गफ गर्दै काम गरौँ, यहाँ बसेर ठुला कुरा किन गर्नु?
हुन्छ भाइ, भित्र गएर बुहारीलाई पनि सघाउनु, भोक पनि लागेको छ, खानासाना पकाउँदै गर।
हिँड्नुहोस् मम्मी, हामी पनि आज हजुरलाई खाना पकाउन सघाउँछौँ।
हस् दाइ, म गएर पकाउँछु। तपाईँ किन जानु पर्यो? यहीँ बसेर गफगाफ गर्दै गर्नुहोस् न।
ओहो नेताजी आइपुग्नु भयो।
नमस्ते नमस्ते नमस्ते।
बसौँ न यता। खोइ ओछ्याउने कुरा पनि, गौरी एउटा ओछ्याउने कुरा ल्याऊ त, नेताजी आउनु भएछ। अनि नेताज्यू के कति कामले आउनुभएको नि?
खासै कुरा केही पनि होइन मदन, यसो गाउँतिर हिँडेको, दाइलाई पनि भेटौँ, मदन कानी जाउँ भनेर यसो।
आउन त पर्छ नेताज्यू, छरछिमेकमा टोलमा हजुर नेता जस्तो मान्छे नआए हुन्छ त?
साँच्ची नेताज्यू, अस्ति हजुरले कुरा गर्नुभएको थियो, त्यही कुराको लागि त आउनुभएको होइन?
होइन भाउजू होइन, मैले त त्यो कुरा बिर्सिसकेको थिएँ, फेरि भाउजूले सम्झाइदिनु भयो।
होइन के कुरा हो त्यस्तो नेताज्यू, हामीलाई त केही पनि थाहा छैन।
के कुरा हुनु नि, नेताज्यूको घर जम बसाउने कुरा थियो, त्यही हो कि।
भाउजू पनि।
होइन नेताज्यू, के हो कुरो? यो बुढेसकालमा पनि आँटेकै हो र?
अनि यो भाइले नि के कुरा गरेको? नेताजीको उमेर 55, बानी बचपन्न, होइन नेताज्यू?
ए दानवीर दाई पनि के साह्रो भन्नुभयो होला। यहाँ भाउजूले कुरा निकाले मात्र धरो धरो, मलाई चाहिँ बिहा गर्ने मन चाहिँ पटक्कै छैन है।
नेताज्यूको मन बुझेरै कुरा गरेको हो, लजाउनु पर्दैन त्यसरी।
के कुरा गर्नुभएको नेताज्यूले? भाउजूले भनिसक्नुभयो त, तपाईँको मन बुझेरै उहाँले कुरा गर्नुभएको भनेर। अब लजाउनै पर्दैन नि, यदि बिहे गर्न मनै हो भनेदेखि गर्दा भइहाल्छ नि। एक्लै जीवन काट्न त गाह्रो पो हुन्छ त नेताज्यू।
अब मोही माग्ने ढुङ्ग्रो लुकाउने किन गर्नु? भाउजूले साँच्चीकै व्यवस्था गर्नुभयो भने चाहिँ अब खोजौँ न त, म पनि एक्लै छु।
अनि नेताज्यू, केटी हेर्न जानुभन्दा पहिला चाहिँ यो कालो चाहिँ राम्रोसँग लाएर जानु होला नि।
के कुरा गर्नुभएको दाइ तपाईँले? दारी कपाल हेरेर बिहे गर्ने हो र? भाउजूले पनि यस्तै फुलेको ठिक्क पार्नु भएको होला नि, के कसो भाउजू?
हो, सही भन्नुभयो।
होइन के कुरा गर्नुभयो फुलकरी भाउजू? यो कपाल उमेर फुलेको होइन नि, यो त रोग लाएर फुलेको। यस्तो कपाल फुलेको केटी चाहिँ म चाहिँ बिहे गर्दिनँ है। भयो।
के कुरा गर्नुभएको नेताज्यू? मैले झिस्केर पो भनेको त, तपाईँलाई सोनी तिस नकटेकी केटी छ।
ल नेताज्यू, तपाईँले पनि तरुनी केटी पाउनु हुनुभयो।
यो मदनका दाजुभाइ पनि।
छन्दे कति काम गरेको, अझै काम सकिएको छैन? ठुली आमाले बेसरी काम गर्नु भनेर पठाउनु भयो कि क्या हो तँलाई?
होइन दिदी, बारीमा नि काम निकै रहेछ अनि त्यही भएर गरेको नि।
के गर्छस् त? तेरो कर्ममा कामै गर्न लेखिएको रहेछ, अब यस्तै हो। अनि छन्दे, तँलाई त्यो भुन्टेको बारेमा थाहा छ?
के गर्नुभयो र दिदी भुन्टे दाइले?
त अर्काको घरमा काम गर्ने भए पनि इज्जतमै छस्, त्यो भुन्टे दाइले त बेइज्जतै गरेछन् नि। बरु हिँड, त्यही बाटो जाऊँ, के गर्दो रहेछ नि हेरेर आउँ।
फुले, त्यो डाँकालाई गोठबाट मुन्टा लिएर त अहिले होसमा आयो कि?
हस् काका हस्, म लिएर आउँछु।
तपाईँलाई पनि छोराहरूले त निकै दुःख दिएका रहेछन् है।
दुइटैले होइन नानी, त्यो कान्छो डाँकाले मात्रै हो मलाई दुःख दिएको।
खै बिहेको कुरा त गर्नुभयो, मलाई त कस्तो डर लाग्यो।
किन डरायो कि नानी? त्यो मान्छे जस्तो भयो नि मनको त सफा छ नि नानी। ओइ डाँका, कति घिचेर मरेको, अहिले त अलि होसमा आइछस् त।
अरू बेला त खाँदैन त रक्सी, अहिले कुकुर त कति धोक्याएको।
केही पीडा परेर खानुभएको होला नि भाइले।
पीडा पर्दैन त, बल्ल बल्ल बिहे हुन लागेको थियो, त्यही पनि गएदेखि एकल फोन गर्दिनँ।
फोन गरेन भन्दैमा त्यस्तरी धोक्न त नहुने नि त बाबु।
यो मनको पीडा मलाई मात्रै थाहा छ, कस्तो भएको छ भनेर म रोइदिउँ।
सारा गाउँले थाहा पाछन्, अब के हुने हो कुन्नी? यो डाँकाले गर्दा मेरो नाकै काट्यो नि।
रक्सी खाँदैमा के को बेजा?
बेजा हुँदैन नि तँलाई डाँका, गाउँभरि तेरो हल्ला छ रक्सी खाएर भुन्टेले भनेर।
त्यही त भनेको, रक्सी खाएर गाउँभरि बेजत गरेर हिँड्नुहुन्छ, यो गाउँको नाक काटिँदैन भाइ। के गरेको तिमीले यस्तो?
खै मैले नि गाउँ त त्यस्तै सुनेको थिएँ, यस्तो केटो थिएन यो, किन बिग्रिन लाग्यो केटो?
अब गाउँको काटेर के गर्नु, मेरो काटिदिने क्या?
थुक्क यसको बुद्धि भ्रष्ट भएछ।
भुन्टे पनि गएछ खेर भयो नि त।
मेरो लागि म ठिक छु, अरूको लागि के छ?
यसले गर्नु गर्यो नि, अब मलाई नाक देखाएर हिँड्नै गाह्रो भइसक्यो।
हो नि विदुर दाइ, हो हेर त्यहाँ गाउँभरि बेजा यसको, तपाईँको शुद्ध नाम आइसक्यो यहाँ।
त्यही भने नि।
अनि यसको त बिहे गर्ने बेला भएको थियो, कविता गाउँमा गएको थिए कुरा गरेर आउँछु भनेर। अनि होइन के विधि बिग्रेको है यो?
यसलाई कसरी सुधारी नलाउनु नेताज्यू, हजुरले कोसिस गर्नु पर्यो।
बिग्रिया बाबु सुधार्नु भने
संसारै गनाएर हिँडेछस्, कस्तो बिग्रिनु भने।
ए भुन्टे, अलिकति दाइलाई हेरेर पनि सुध्रिन।
त्यही त भने, म जस्तो दाइको भाइ यस्तो बिग्रेर हिँडेछ।
के गर्छस् त बाबु? कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेको यही हो।
अनि विदुर दाई, तपाईँको नि एउटा कुरो चाहिँ मलाई ठिक लागेन है। अनि छोराले मन परायो भन्दैमा कहाँको कहाँको नचिनेको केटी अनि घरमै राखिदिने।
त्यही त भने दाइ, बिहे नगरेको अर्काको छोरी चेली यसरी घरमा राख्दा के भन्छन् उसको बाबुआमाले? अलिकति लाज पनि हुनुपर्ने हो। अनि नानी, तिमीलाई पनि अलिकति अप्ठ्यारो लागेन बिहे नगरिकन अर्कासँग यसरी लस्केर हिँड्नलाई?
यो कुरो चाहिँ मलाई अलिक ठिक लागेन विदुर काका। बिहे नगरिकन यसरी केटाकेटी घरमा राख्दा गाउँले के भन्छ, समाजले के भन्छ? म त यसो गाउँ डुल्दै हिँडेको, विदुर काका घरमा यसो छ अरे उसो छ अरे, भुन्टेले यसो गरेर उसो गरेर भन्छ, म त सुन्नै सकिनँ। यो काम चाहिँ मलाई मन परेन कि दुईटाको बिहे गराइदिएर घरजम बसाइदिएर गर्नु, गाउँले देख्दा नि राम्रो हुन्छ, यसरी चाहिँ मिलेन कि आफ्नो ठाउँमा जा भनेर भन्नु। तपाईँ बुढो भएको चाहिँ पार लागेन सार लागेन है।
कि त भने यी दुईजनाको भोलि नै सिन्दुरपोती गराइदिनु, नत्र भने यी नानीलाई भोलि नै घर पठाइदिनु। त के भन्छस् है भाइ?
ठिक भन्नुभयो दाइ तपाईँले। विदुर काका, तपाईँले यो चाहिँ राम्रो गर्नु भएन है। कि यिनीहरू दुइटाको बिहे गराइदिइहाल्नुहोस्, कि भने यिनलाई आफ्नो बाउको घर पठाइदिइहाल्नुहोस्। यसरी गाउँमा राख्दाखेरि हाम्रो गाउँको समाजका मान्छेले के भन्छन्? आफ्नो इज्जतको पनि ख्याल गर्नुपर्छ है काका। हामीले त देखेको कुरा भन्ने मात्रै हो, तर यसरी खुल्लम खुल्ला रूपमा तपाईँले यी नानीलाई घरमा राख्न पाउनुहुन्न। भोलि नै यिनीहरू दुइटाको बिहे गराइदिनुपर्छ। तपाईँ राजी हो कि होइन?
मदन, तिमीले भनेको कुरो सही हो। म यिनीहरूको भोलि नै बिहे गराइदिन्छु। सबैजना गाउँलेहरू तयार हुनुहोस् है त।
अनि काका, यी नानीको कुल खानदान के हो कसो हो त्यो सबै बुझ्नु भएको छ नि, फेरि पछि गएर पछुताउनु पर्ला नि।
खै के हो, मलाई त यी नानी देखेर खासै भर त लागेको छैन है। विचार गरेर मात्रै अघि बढ्नु होला।
फुलकुमारी, तिमी चुप लाग, विदुर दाईले सबै कुरा बुझ्नु भएको छ।
भोलि हामी सबै जम्मा हुनुपर्छ विदुर दाईको घरमा भतिजोको बिहा खानालाई।
अब त मैले सबै बुझिसकेको छ, कसैले केही बुझ्नु पर्दैन।
ल ल, बुझ्नु पर्दैन। मोरोको भाग्य बलियो रहेछ, गतिले कति भेटायो।
अनि नानी, तिम्रो चाहिँ के छ नि विचार?
खै के हुनु र, म त गर्ने नै हो।
अब गर्ने नै भन्छौ भने हामीले के भन्नु छ र? त्यसो भए काका, भोलि नै बिहेको तयारी गर्नुहोस्, हामी चाहिँ अहिले लाग्यौँ होइन त?
हुन्छ हुन्छ,
ल भोलि कति बजी आउने हामीलाई खबर गर्नु है त।
ल